हामी सबैको चाहना हुन्छ जीवन आफूले चाहे जस्तै होस्, आफूले चाहेको गतिमा हिँडोस् अनि जीवन सुखी होस् र रमाइलो गरी बितोस्। तर ग्रिसका एक प्रतिष्ठित दार्शनिकले भनेका छन् कि हामी त्यही हौँ जो हामी बारम्बार गर्छौँ। उत्कृष्ट कुनै कार्यबाट हुने होइन, हाम्रो बानीबाट मात्रै हुने हो। राम्रो बानी विकासले हाम्रो जिन्दगी नै सुन्दर बनाउँछ। नमस्कार, आज यस श्रृङ्खलामा हामी तपाईहरूलाई यस्ता जीवन बदल्ने 7 बानीको चर्चा गर्दैछौँ जसले तपाईको जीवन नै बदलिदिन्छ र तपाईको जिन्दगी नै सुन्दर हुन्छ। आजको विषयवस्तुलाई सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई मेरो एउटा सानो अनुरोध छ कि यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईहरू यस्ता यस्तै जानकारीहरू लिन चाहनुहुन्छ र आफ्नो जीवनलाई सुन्दर र उत्तम बनाउन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल ॐ शक्ति ॐ नेपाललाई सब्सक्राइब गरी त्यसपछि आउने घन्टीको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरू आफ्नो जीवनलाई साँच्चै नै सुन्दर बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, किनभने अधुरो ज्ञान सदैव हानिकारक हुने गर्दछ। तपाईहरूले आफ्नो जीवनलाई सुन्दर बनाउन चाहनुहुन्छ र बदल्न चाहनुहुन्छ भने तपाईहरूले पहिलो उपाय हो, तपाईहरूको लागि पहिलो उपाय हो सकारात्मक सोचको विकास गर्नुहोस्। सकारात्मक सोच्ने बानीले जीवनका अन्य राम्रो विषयमा ध्यान दिन सघाउँछ। सकारात्मक सोच्दैमा छिट्टै सफलता प्राप्त हुने भने पक्कै होइन, तर यसले लामो समयसम्म केही राम्रा काम गर्न हौसला भने अवश्य नै दिइरहन्छ। तपाईहरूको लागि जीवन बदल्ने दोस्रो उपाय हो शारीरिक व्यायाम। व्यायाम गर्दा स्वास्थ्य भइन्छ भनेर हामीले सुन्दै आएका छौँ, तर यसले जीवनमा कसरी परिवर्तन गर्छ भन्ने बारे कमैलाई थाहा होला। व्यायाम गर्दा व्यक्तिमा आत्मविश्वास बढ्छ, तनाव व्यवस्थापन हुन्छ र रचनात्मक क्षमताको वृद्धि हुन्छ, जसले तपाईको जीवनलाई सुन्दर र सफलताको शिखरसम्म पुर्याउँछ। तपाई साँच्चै नै आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने तपाईले अपनाउनु पर्ने दोस्रो उपाय हो एक पटकमा एउटा काम। धेरैजसो व्यक्तिको एकै समयमा धेरै काम सक्नुपर्ने बानी हुन्छ, जसलाई मल्टिटास्किङ पनि भनिन्छ। एकपछि अर्को काम गर्दा अपरझट आइलाग्ने कामले फोकस आउट हुन सक्छ। यसले तनाव पनि बढाउँछ। यसकारण एक पटकमा एउटा मात्र काम हात लिनु राम्रो हुन्छ। तपाईको लागि जीवन बदल्ने अर्को एउटा उपाय रहेको छ, अर्थात् 4 नम्बरको उपाय रहेको छ एउटा उद्देश्यमा मात्र ध्यान। एउटा निश्चित उद्देश्य बनाएर त्यसको प्राप्तिमा लाग्नु प्रभावकारी हुन्छ। यो देख्दा साह्रै गाह्रो छ, तर कुनै पनि ठुलो उद्देश्य हासिल गर्न यो बलियो माध्यम हुन सक्छ। एक पटकमा धेरै उद्देश्य बनाउन थालियो भने हामी भित्रको ऊर्जा र समय अनावश्यक रूपमा खेर जान्छ, जसले तपाईको जीवनमा नकारात्मक प्रभाव समेत पर्न जान्छ। त्यसैले तपाई जीवनमा सफल हुन चाहनुहुन्छ भने एउटा उद्देश्यमा मात्रै ध्यान केन्द्रित गर्नुहोस्, जसले तपाईको जीवनलाई सुन्दर र सुखमय बनाउँछ। तपाईको जीवन बदल्न मद्दत गर्ने अर्को पाँचौं सूत्र रहेको छ कम आवश्यकतालाई कमै प्राथमिकता। हामीले अनावश्यक कुरामा समय खेर फालेको पत्तै पाउन सक्दैनौँ। जीवनमा त्यही कुरा महत्त्व हुन्छ जसलाई हामी एकदमै माया गर्छौँ। ती के कुरा हुन सक्छन् समयमै छुट्याउन सक्नुपर्दछ र त्यही अनुसार प्राथमिकता पनि दिनुपर्दछ। यस्तो बानीको विकास गर्दा धेरै महत्त्व राख्ने चिजले राम्रो समय पाउँछ र हामीले चाहेको जीवन बाँच्न सक्छौँ, जसले तपाईको जीवन सुन्दर र सफल हुन्छ। तपाईको जीवनलाई बिगार्ने र सपार्ने अर्को तत्त्व रहेको छ, भनौँ अर्को उपाय रहेको छ दयाभाव। कसैप्रति दयालु हुनु पनि एक किसिमको बानी नै हो। एक महिनासम्म तपाई कति दयालु हुनुभयो याद गर्ने बानी बसाल्नुहोस्। दिनानुदिन राम्रो महसुस गर्न थाल्नुहुनेछ। दयालु कसरी हुने त?
यसलाई आफ्नो लक्ष्य बनाउनुहोस् र आज तपाईँ कुन कुरामा दयालु बन्नुहुन्छ त्यो पत्ता लगाउनुहोस्। अर्को व्यक्तिसँग अन्तर्क्रिया गर्दा दयालु रूपमा प्रस्तुत हुनुहोस्। सासाना क्रियाकलापबाट दुखीलाई सहयोग गर्दै जानुहोस्, जसले तपाईँलाई धेरैभन्दा धेरै आशीर्वाद प्राप्त भएर तपाईँको जीवन नै सुन्दर हुन्छ। तपाईँको जीवनलाई सुन्दर र सुखमय बनाउने अन्तिम सूत्र हो तपाईँको दैनिकी। काम गर्दा होस् या साधारण दिन, दैनिकी बनाउनुहोस् र त्यसको अनुसरण गर्नुहोस्। आफ्नो सुत्ने, उठ्ने, काम गर्ने र काम सक्ने समयबारे दैनिकीमा समावेश गर्नुहोस्, जसले तपाईँको जीवन सहज र सरल हुन्छ, जसले तपाईँको जीवनमा सुन्दर र सहज ढङ्गबाट तपाईँको सफलतालाई हासिल गर्न मद्दत गर्दछ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? तपाईँहरूको जीवनमा यो जानकारीले कतिको महत्त्व राख्दछ भन्ने कुरालाई हामीलाई कमेन्ट भने गर्न नबिर्सिनुहोला। आजको लागि भने हामी अर्को भिडियोमा उपस्थित हुने बाचा सहित यहाँहरूसँग बिदा मार्ने जमर्को गर्छौँ। जय नेपाल, जय जनानी। धन्यवाद।